यत्रो खाइसकिन्छ।
खै मलाई थाहा छैन।
यत्रो खाइसक्छ नि।
त्यो छ भने चाहिँ यो त 13-14 पुग्छ। यो त 13-14 पुग्छ है दाइ, त्यो हेरी छ।
भुँडी छैन कि? आइज। ल। अलि टाढो नभर्नु, मामा नि अगाडि डराउने, म पनि डराउने अगाडि।
यही बाल्ने। ल।
यो खोला लाएर हालेको थिएँ होइन, त्यहाँबाट उता बसेर
जान्छ कि जान्छ,
दाजुभाइको हात ठाउँले बसेको
डाइ हन वा अन हेन।
पोहोर लगाउनु।
पोहोर लगेन, परार लगेन, लगेको छैन।
त्यसो त पाइन्छ होला। लाङले नदिने भने
जम्मै हान्दैन हुन्छ त्यो त। एक वर्षमा 3 लाख जति ब्याजै खाएँ, के 300 नै खाइन्छ कि यस्ता खसी पाल्न पाए पो पैसा कमाइन्छ।
होला नि, अन्त बिहान काट्यो पाँचजना होला भयो।
धेरै छैन, चारवटा छ, मसिनो छ, धेरै त छैन।
बाख्राको नाममा छैन, त्यही बोकाको नाममा हो।
हाम्रो पनि 20वटा थियो, अब 19वटा।
बाल्टी भए ठ्याक्कै मिल्छ नि, पोखिन्छ त्यसै।
अब बोसो हालेर मिलाऊ, 10 किलो बनाऊ, 10 किलो बनाऊ।
काटेको त यसले?
काटे, अहिले त काटेको छ, अहिले बोसो लगाइसक्यो।
काटिसक्यो।
बेसी काट्यो, काटिसक्यो।
10 किलो 9 किलो ल। अहिले ठ्याक्कै अब 11, अहिले 22, 21 किलो भयो। दाँत अहिले त 30 घटाउनु पऱ्यो नि त। ल, अहिले चाहिँ दाँत भएको अलिक नघटाउनु कुरो हुन्छ होइन। घटाइहाल्छु, त्यस्तो गर्छु म, हेर तेरिका।
भुत लाउनु पऱ्यो, भुतलाई टाँसिन्छ कि माथि। ठ्याक्कै
यसको पुच्छर कहाँ गयो त नि?
यही छ।
खै पुच्छर ल्याउनु नि त, यसको पुच्छरै हाल्नु पऱ्यो नि त बिचरा। यसको पुच्छर पनि हुन्छ।
नखोजे यहीँ बसेको छ नि।
3 किलो 300 ग्राम है।
त्यहाँ कति भयो?
त्यहाँ 21 किलो भयो। 3 किलो 300 ग्राम होइन। अब त्यहाँ 80 मिलाउँला भनेपछि 3 किलो 300 ग्राम भनेपछि तपाईँको 24 किलो 300 ग्राम भयो। बुझ्नुभयो नि?
300 तिरेपछि अनि तँसँग त फेरि यहाँको मासुको भाउ
होइन नि, दुध खसीको।
तपाईँको त हाम्रो अर्को 900 बिक्न त हुँदैन, यहाँको जति पैसा त्यति भाउमा दिनु पऱ्यो। हो, त्यति मात्रै दिनु पऱ्यो। अनि त्यसो कसले खान्छ?
मैले भनेको यसरी नछिराइकन मान्छे त्यो गुठीमा बस्दैन क्या।
के थाहा त नि मलाई, खोइ अब त्यस्तो मान्छे निस्क्यो भने
300 त मिल्दैन, कस्तो कुरो नहाने के दामोसँग मासु भए कति पर्यो त्यतिमा लानु पऱ्यो। अब यो त्यहाँ गुठीमा 1000 रुपियाँ पऱ्यो मासुको, उताको गुठीमा होइन। अब हाम्रो 1000 रुपियाँ पऱ्यो, 1000 रुपियाँ तिर्नु पऱ्यो नि त।
एकछिन आएर गइदियो अब यो टन्टै खलास हुने मान्छे
छिराउन खोजेको तिमीहरू नबोला।
अब उसले 1300 तिरेको, 1300 त तिर्नु परेन।
जुन पनि उस्तै छन् कि सिक्ने हुँदै हुँदैन।
लो कोही निस्क्यो भने निस्क्यो, अब निस्क्यो अनि फलानाले खायो भन्ने ल, नत्र भए अब
अनि अहिले भाग लाउनु परेन, फलानाले खायो भनेर कसले अनि फेरि त्यो पछि भिरालो भएर
होइन नभए उही भरेभेले आउँछ भने एउटाले हालिदिन्छ नि त उसको पैसा, भरेभेले आएर जिम्मा लिन्छ भने।
पैसा त्यति नै भनिदिनु न, उसको 1300 1300 भनिदिनु पर्छ पैसा त।
अँ, मासु खायो नखायो नि।
कहाँ
पैसा 300 हो के भने उयो त बोकनी हो नि त, रकमी पैसा तिर्ने होइन नि त भने।
कस्तो कुरो होइन नि पर्दा, कस्तो कुरो नबुझाएको तिमीले। भोलि ल म पनि चितवनबाट आउँदिनँ, मेरो 1300 त तिमीले बिहोरा पर्यो भनेर उसलाई त यहाँ छिराउने हो क्या जसले।
1300 होइन, 300को मासु हो यो।
300को मासु हो, यही दामासाई पार्ने।
कहाँ 300 मान्छ भने यहाँ थपेर कहाँ जान्छ नि?
नबोक्ने मान्छेले 1300 दिए, तपाईँ त उसले बोक्ने 300 त भएन नि त, 1300 परेन भने भागमा त हिसाबमा त। अब तपाईँको त अहिले मासुमा पैसा पनि थप्नु पऱ्यो, 1500 पर्छ। कस्तो कुरो गर्नु
यता सुन्नु, गफ सुन्नु, के भयो रामजीले के भन्यो? एकजनाले खाइदिन्छन्, एकजनाले खाइदिन्छन्, अरू कोही एकजनाले खाइदिन्छ, कोही
त्यो पैसा मलाई दिनुपर्छ भन्ने।
उसले पैसा चाहियो अरे, उसलाई चाहिँ यहाँ एकजनाले सबै
त्यस्तो त हुँदैन।
पैसा दिने रे।
बल्ल पैसा त्यही पैसा दिनु पर्यो, उसको भागको मासुको पैसा फिर्ता दिनु पर्यो भने त नत्र भए त मासु मात्रै खान त जम्मै मिसाएर।
जसले पनि खाइदिइहाल्छ।
अब त्यही हो, गुठीले 300 रुपियाँ गुठीले तिर्ने, खाइदिने भाइ लगाइदिने।
त्यो भाग यहाँ पकाएर लगाइदिने।
अरूलाई भने 11 बजेबाट 10 मिनट ढिला आयो भने पनि ब्याज के अरे दण्ड जरिवाना
अनि
मैले भन्छ कि शिवले जस्तो के अरे शिवले सुशीलालाई जसरी जिम्मा लाएर पठायो नि हो, त्यसरी तैँले एउटा लो मेरो जिम्मा फलानु भनेर तैँले एकजनाले भनिदिनु पर्थ्यो। तैँले त्यसरी मैले नातेलाई पनि फोन गरेको छु म।
अब त्यो अहिले पोल्नु नै पर्दैन, त्यो राइस पोल्न मिल्छ त्यो कसले भने।
टाउका मात्रै त।
मान्छे यस्तै होला।
मान्छे पहेँलो हुन्छ।
बोसो कुखुराको र मान्छे उस्तै हुँदो रहेछ।
जस्तै दुब्लो भयो नि पहेँलो हुन्छ।
मैले पठाएन, खालि मलाई दोष आउँछ जतारी नि।
रौ त्यहाँ हाल्नु
मलाई पो दोष लाउने।
रौ त्यहाँ बोसो हाल्नुपर्छ, मलाई त अति दामी लाग्छ।